नमस्कार दर्शक, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ हामी शिक्षा जीवनको आधार हो, शिक्षाले जीवनलाई क्रान्तिकारी परिवर्तन गर्छ र त्यो के हो भनेको भन्दाखेरि आफूले बाँचेको जीवनमा अत्यावश्यक सिपहरू के के आवश्यकता छ र त्यो सिप आर्जन गरेको सिपले बजारमा त्यो सिप बेचेर अनि फेरि अर्थोपार्जन गरेर जीवनलाई चाहिँ समृद्ध पार्ने सिपहरू हामीले कुरा गरिरहेका हौँ। त्यसको साथसाथै बोल्ने ढाँचा, ढङ्ग, लवाई खवाई, समयअनुसारको वक्तव्य, अभिव्यक्ति आदि कुराहरू पनि शिक्षाले नै निर्धारित गर्छ र कुन स्तरको बनाउने भन्ने कुरा पनि यसैले निर्धारित गर्छ। यही सिलसिलामा आज लगभग 10-12 वर्ष अगाडि दक्षिण कोरिया गएर त्यहाँ आफूले केही कामहरू सिकेर त्यहाँ आफ्नो जीवनको कमसेकम एउटा महत्त्वपूर्ण समय त्यहाँ बिताएर नेपाल आएर यहीँ म केही गर्छु र युवाहरूलाई एउटा केही उदाहरणीय कामहरू गरेर म देखाउँछु र मुलुकमै केही गर्छु भनेर आउनुभएको छ र स्टुडियोमा हामीले उहाँलाई ल्याएका छौँ। यो कुराले कमसेकम युवाहरू, नेपाली युवा युवतीहरू जो दक्षिण कोरिया गएर आफ्नो भाग्य खोजी गर्ने, भाग्य चाहिँ त्यसलाई चाहिँ बनाउने जो अभियानमा लाग्नु भएको छ हो, उहाँहरूले पनि उहाँको आफ्नो अनुभव चाहिँ जानेर त्यसबाट चाहिँ लाभान्वित हुन सक्नुहुन्छ। कार्यक्रममा स्वागत छ अनन्त सर।
हस्, नमस्कार, धन्यवाद।
अनि जस्तै हजुर कोरिया जानुभन्दा अगाडि, दक्षिण कोरिया जानुभन्दा अगाडि सबभन्दा पहिला यो नेपाली परिवेशमा विदेश जाने कस्तो माहौल थियो? आजभन्दा 10, 12, 15 वर्ष भन्नुभयो नि।
हजुर,
हजुर, कस्तो थियो जो पनि विदेश जाने अथवा कुन देश जाने, त्यो जो माहौल अलिकति बताइदिनु न।
त्यति बेलाको माहौलको कुरा गर्दाखेरि चाहिँ अब साथीहरू चाहिँ प्रायः उता अमेरिका अनि त्यसपछि अस्ट्रेलिया उतातिर धेरै जाने चलिरहेको थियो त्यति बेला चाहिँ। अब म चाहिँ फेरि कोरिया रोजेर कोरियातिर गएँ पढ्नको लागि भनेर। त्यो बेलामा पढ्न गयो।
हजुर
अब त्यति बेला खासमा नि अस्ट्रेलिया अमेरिका उतातिर ट्राई गर्ने सोचमै थिएँ त्यो बेला पनि। अब एउटा ट्रेन्ड जस्तै चलेको थियो त्यो बेलामा भनौँ न। अनि सबैजना साथीहरू गएको भएर म पनि अब विदेश जाने सोचमै थिएँ। अनि पछि यहाँ मैले एउटा कोरियन प्रोफेसर भेटेँ अनि उहाँको थ्रुबाट चाहिँ स्कलरसिप भएको कारणले गर्दा म चाहिँ कोरियातिरै पुगेँ।
हजुर,
कोरिया पुगेर अब उतातिर मास्टर उतैतिर सकाइयो। अनि त्यसपछि बस्दा बस्दा उताको रहन सहन गर्दा गर्दै 10 वर्ष बितेको चालै पाइएन।
चालै पाइएन।
हजुर,
एकदमै बडा रोचक कुरा। जस्तै एउटा शिक्षाको लागि उहाँ दक्षिण कोरिया जानुभयो, कामको लागि होइन, र त्यहाँ उहाँहरूले जानेका कुराहरू र त्यो 10 वर्षको अन्तरालमा भोगेका कुराहरू चाहिँ अब फेरि एकचोटि नेपाल आएर आफूले नयाँ कुनै श्रृङ्खलाबाट जीवनलाई यहीँ सुरु गर्न सकिन्छ कि भन्ने उहाँको एउटा सोच हो र यो एकदमै प्रेरणादायी छ। अनन्त सर, जस्तै युवा उमेरमै, जस्तै 22-25 वर्ष, कति वर्षको उमेरमा हजुर जानुभयो त?
म 24 वर्षको।
24 वर्षको उमेरमा, अहिले 35-36 हुनुभयो होइन?
हजुर हजुर
हो, यो समयमा एउटा कुरा अन्तर्राष्ट्रिय डिग्री एउटा हासिल गर्नुभयो, त्यसपछि हजुरको परिवार पनि अन्तर्राष्ट्रिय नै छ, मल्टिनेसनल भयो होइन?
हजुर हजुर हजुर।
म्याडम कुन देशबाट हुनुहुन्छ?
म चाहिँ चाइनाबाट।
ए, चाइनाबाट हुनुहुन्छ।
हजुर
भनेपछि नेपाली, चाइनिज, कोरियन तिन खालको चाहिँ एउटा भाषिक, सांस्कृतिक र एउटा चाहिँ सामाजिक परिवेश परिवारमा भयो है।
हजुर हजुर
यो रमाइलो हुन्छ है यो।
हजुर। कहिलेकाहीँ रमाइलो हुन्छ, कहिलेकाहीँ चाहिँ गाह्रो पनि हुन्छ फेरि।
त्यो पनि हो।
एकले अर्कालाई फेरि कस्तो भन्दाखेरि हाम्रो चाहिँ अब बोल्ने भाषा चाहिँ फेरि कोरियन भयो एक अर्कामा।
ए हजुर,
अब फेरि उसको पनि आफ्नो मातृभाषा होइन, मेरो पनि मातृभाषा होइन।
हो
अनि त्यो कुराले गर्दा कहिलेकाहीँ मैले बुझाउनु खोजेको र उसले बुझ्ने कुरामा चाहिँ अलिकति फरक पर्दो रहेछ फेरि। अनि त्यो कुरा पनि अलिकति मिसअन्डरस्ट्यान्डिङहरू हुने त्यो चाहिँ हुन्छन्, जो रमाइलो छ।
हो, त्यही त हुन्छ बिल्कुल। मतलब यो एउटा अन्तर्राष्ट्रिय परिवेशमा होइन, नेपाली केटो कोरिया पुग्यो, चिनिया युवतीसँग भेट भयो, माया प्रीति भयो, त्यसपछि घर बस्यो, बालबच्चा पनि भए।
हजुर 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 भयो।
हेर्नुहोस्, यो पनि एउटा रमाइलो छ है यो।
हजुर
हुन त यही दक्षिण एसिया पेसिफिक नै हो, तर हामीलाई अर्को देश भन्ने बित्तिकै होइन, अर्को भाषा संस्कृति भन्ने बित्तिकै अनौठो लाग्छ।
हजुर
अब हाम्रो आजको यो विषय सन्दर्भ चाहिँ के हो भन्दाखेरि जो कोरिया जान भनेर चाहिँ नि युवा युवतीहरू लालायित हुनुहुन्छ नि, उहाँहरूले दिमागमा उहाँहरूको सपना, जस्तै इपिएसको फर्म भर्ने लाइनमा उहाँहरू बसिरहँदा जो सपना देख्नु भएको होला होइन, नेपालभन्दा कैयौँ गुणा विकसित देश जहाँ चाहिँ सुविधा मात्रै छ, निश्चित काम गर्ने समय हुन्छ, काम गर्ने ठाउँ पनि सजिलो हुन्छ, पैसा लाखभन्दा कम हुँदै हुँदैन, कमसेकम 2 लाख कति हुन्छ, अनि आनन्द त त्यसपछि सुरु हुन्छ भन्ने एउटा सपना छ।
हजुर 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 हजुर।
त्यो सपना कतिको, त्यो सपनामा कतिको सत्यता हुन सक्छ आफूले भोगेको कुरा?
अब यस मैले भोगेको कुरामा चाहिँ, भोगेको भन्दा पनि मैले देखेको कुराहरू भनौँ न उतातिर। अब म त काम गर्नु त गइनँ, अनि त्यही कारणले गर्दा पहिला एउटा माइग्रेन्ट सेन्टरमा उता एउटा काउन्सिलरको काम गर्दाखेरि धेरै नेपाली साथीहरू चाहिँ समस्या लिएर मेरोमा आउनुहुन्थ्यो।
ए हजुर चाहिँ कोरियन भाषा जानेको हुनाले आप्रवासी कामदारहरू जुन ठाउँमा समस्या लिएर आउनुपर्ने हो त्यो ठाउँमा चाहिँ काउन्सिलिङको काम, काउन्सिलरको काम, परामर्शको काम गर्नुभयो।
हजुर हजुर हजुर, परामर्श, हजुर हजुर हजुर।
ए हजुर,
अनि त्यो बेलामा मैले अब म आफैले त्यो फिल्डमा भोगेको भन्दा नि मैले जस काउन्सिलर गर्दाखेरि कतिको समस्याहरू सुन्दै दुखेसो सुन्नु पऱ्यो।
देख्नु दुखेसो सुन्न पर्यो।
अब त्यो कुराहरू सुन्दाखेरि चाहिँ यहाँबाट जति मान्छेहरू जे सोचेर जानुहुन्छ नि कोरिया, तर वास्तविकतामा चाहिँ त्यो छैन। कतिको चाहिँ होला, कति अब सबैको राम्रै हुन्छ भन्ने पनि छैन। अब कतिको चाहिँ राम्रै अलिकति सजिलो ठाउँमा पनि पर्नुभएको होला, तर धेरै जसो प्राय 70% भन्दा बेसी भनौँ न तिनीहरूको चाहिँ अलिकति गाह्रै स्थितिमा छ तिनीहरूको चाहिँ। अब यहाँ जस्तो अब कोरियन ड्रामा हुन्छ, फिल्महरू हुन्छ, त्यो हेरेर त्यहाँ अनुसारले जस्तो उनीहरूले कल्पना गरेको हुन्छ, एकदम चिल्ला सडक होइन, अनि त्यसपछि त्यो ठुल्ठुला बिल्डिङमा टाई सुट लाएर काम गर्ने भनेर के सोचेर जानुभयो होला उहाँहरू पनि कति कुराहरू।
हो, एकदम फिल्मी जीवन।
हजुर, एकदम त्यो जुन उहाँले कल्पना गर्नुभएको छ तर त्यो वास्तविकमा चाहिँ त्यो हुँदैन त्यहाँ चाहिँ। अब उता गएर कम्पनीमा काम गर्नुपर्ने हुन्छ, कोही अब एग्रिकल्चरमा हुनुहुन्छ, अनि त्यो कुरामा अब एग्रिकल्चरमा कतिको साग टिप्नेदेखि लिएर हरेक त्यो बङ्गुरको खोरहरू हेर्ने, अब त्यस्तो कुराहरू हुन्छ।
हो,
त्यहाँ फेरि कस्तो हुन्छ भन्दाखेरि उताको नियमअनुसार चाहिँ म अब यो कम्पनीमा काम गरेँ गरेँ मलाई गाह्रो भयो भनेर म अर्को कम्पनी जान्छु भनेर त्यतिकै जान चाहिँ पाइँदैन, साहुको अनुमति चाहिने हुन्छ। अब त्यो साहुले चाहिँ के अनुमति दिएन भने त्यसपछि फेरि गाह्रोको अब त्यसपछि सुरु हुन्छ कुरा, सङ्घर्षको कुरा।
सङ्घर्ष
अब आफूले भन्न खोजेको कुरा साहुलाई भन्दाखेरि साहुले बुझ्दैनन्, अब फेरि एक त साहुले फेरि पठाउन पनि मान्दैन, अनि त्यो कुराले गर्दा धेरै समस्याहरू उत्पन्न हुन्छ त्यहाँनिर चाहिँ।
हो, मान्दैन। हो, एकदमै। दर्शक, यो एउटा जीवन हो, थोरै मेहनत गरौँ, सङ्घर्ष गरौँ, अलिकति हातमा सिपको विकास गरौँ र स्वदेशमै केही गरौँ न। पढ्न लेख्न र केही सिप आर्जन गर्न थोरै भ्रमणमा अथवा अध्ययनको सिलसिलामा विदेश जान सकिने भयो। सबै जान्छन्, म पनि जान चाहन्छु। तर जीवन वृत्तिकै लागि भनेर मरिमेटेर जाँदाखेरि अथवा त्यो सपना बोकेर जाँदाखेरि परदेशमा त्यो सपना साकार हुने कुनै आधारहरू हात परेनन् भने बोल्ने मित्र पनि हुँदैन, फर्किने घर पनि हुँदैन। त्यसको लागि लामो एउटा अध्यागमनको प्रक्रिया हुन्छ, काम गर्ने ठाउँको चाहिँ एउटा निश्चित करार अवधि हुन्छ, त्यसलाई त्यसको नियम पालना गर्नुपर्छ र कतिपय ठाउँमा हामीले आफूले बोलेको भाषा पनि राम्रोसित सञ्चार हुन नसक्ने हुनाले समस्यै पर्छ। त्यसकारण अनन्तजीले यहाँ हामीलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले हाम्रो लागि जीवन बाँच्ने हो, आफ्नो लागि जीवन बाँच्ने हो। त्यसको लागि प्रशस्त अरूले गरेको जस्तो अरूको जस्तो नभए पनि फरक पर्दैन। आफूले के चाहिँ गर्न सक्छु र कतिसम्म मैले गर्न सक्छु, यति चाहिँ मैले गर्ने हो भन्ने कुराबाट आफू पहिला दीक्षित हुनुभयो भने समस्या काहीँ पनि छैन। पुग्दैन जतिले पनि पुग्दैन, पुग्छ जतिले पनि पुग्छ। यो एउटा चाहिँ आम स्वभाव हो। दर्शक, अनन्त सर, जस्तै एउटा समस्या कहाँनिर छ भन्दाखेरि नि, ए नेपालमा त केही पनि हुन्न, ए यो जतिखेर पनि आन्दोलन हुन्छ, जतिखेर पनि तोडफोड भनेर जो एक खालको चाहिँ आम भनौँ न पलायन मानसिकता छ नि, अब यहाँ के बस्नु यस्तो देशमा भन्ने खालको मानसिकता छ नि।
हजुर हजुर।
हो, यो मानसिकता भएका थुप्रै युवा युवतीहरू छन्, लाखौँ छन् जो यहाँ बस्न चाहँदैनन्, रोजगारकै लागि लाखौँ बाहिर छन्। तपाईँ फर्किन खोजिरहनु भएको छ, एउटा नयाँ एउटा व्यवसाय यहीँ सेटल गरेर बस्न चाहनुहुन्छ अथवा नेपालमै केही गर्न खोजिरहनु भएको छ। कोरियामा के देख्नुभयो त्यस्तो समस्या?
कोरियामा चाहिँ यसको विषयमा कुरा गर्दाखेरि अब नेपालै फर्किन चाहनुको कारण चाहिँ कोरिया 10 वर्ष बसियो, अब धेरै पनि बसियो उतातिर, जति बसे पनि जेसुकै गरे पनि आखिर विदेशी भनेको विदेशी नै हो। मैले त्यहाँ नागरिकतै लिएर बसे पनि मलाई त्यहाँ नागरिक सरह अलिकति व्यवहार चाहिँ त्यस साह्रो हुँदैन, अलिक भेदभाव चाहिँ हुन्छ नै। अनि त्यो पनि भयो। अनि अहिले मैले त्यहाँ नागरिकता त लिएको छैन।
त्यो समाजमा मूलधारमा परिँदैन।
हजुर, त्यो समाजको मूलधारमा चाहिँ तिनीहरूले त्यो गन्दैनन्।
कतिले सोच्ला, तर प्रायःको चाहिँ त्यो त्यस्तो चाहिँ सोच्दै सोच्दैनन्।
ओके,
अब उता जति बसे पनि अलिकति गाह्रो चाहिँ त्यो उनीहरूले जति सोच्ने हो त्यो कुरामा चाहिँ अलिकति गाह्रै छ।
त्यो समाजमा मूलधारमा परिएन, जहिले पनि अल्पसङ्ख्यकमा परियो हैन?
हजुर हजुर, त्यो समाज। हजुर, त्यसमाथि फेरि नागरिकता नलिएको, अनि उतातिर बसेर चाहिँ विदेशीहरूको लागि चाहिँ अलिकति गाह्रै नै छ। अब बच्चा बच्ची भएपछि स्कुल पढाउनु पऱ्यो, हरेक कुरामा गाह्रै छ त्यहाँ। अब जस्तै कि मैले अहिले उता नागरिकता नलिएको कारणले गर्दाखेरि मैले एउटा टेम्पोररी रेजिडेन्ट भनौँ न, टिआर जस्तै 5-5 वर्षमा रिन्यू गर्नुपर्छ। अब म उतैतिर बस्ने विचारले म उता बसेँ, के गरेपछि उनीहरूले मेरो भिजा रिन्यू गर्दैन भने अहिले मैले बच्चा राखेर उता पढाएर पछि उसले त कोरियन भाषा मात्रै सिक्छ, अनि पछि फेरि यतातिर ल्याउँदाखेरि उसलाई पढाइमा नि हरेक कुरामा गाह्रो समस्याहरू देखिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा समस्या पनि भयो।
हो हो, ल्याउन पाइएन।
अनि अब नेपालतिर पनि केही गरौँ, नेपालमा नि गर्न सकिने कामहरू धेरै छन् भन्ने त्यो सोच आएर चाहिँ मैले चाहिँ नेपालमै अब एउटा नयाँ व्यवसाय सुरु गर्ने चाहिँ विचार गरेर यसै यतैतिर भयो भने सेटल हुँ कि भन्ने विचार हो मेरो चाहिँ।
होइन, ठिक छ, एकदम राम्रो छ। जस्तै कुनै एउटा पराई देशमा जससँग आफ्नो भाषा मिल्दैन, संस्कृति मिल्दैन, जीवन पद्धति मिल्दैन, यो 10 वर्ष कति सजिलो रह्यो हजुरको?
हजुर हजुर, 10 वर्ष सजिलो भन्दा पनि सङ्घर्षमय भयो मेरो चाहिँ। सुरुको कलेज उताको विद्यार्थी जीवन त रमाइलो बित्यो, किनभने कलेजको पैसा तिर्नु पर्दैन, खानु बस्नलाई पैसा चाहिएन, सबै कलेजबाट स्पोन्सर भएको कारणले गर्दाखेरि त्यति बेला त एकदम रमाइलो भयो।
हो हो,
जब ग्रेजुएट भयो त्यसपछि,
अनि सर्टिफिकेट लिएर जब जब मार्केटमा आइयो नि त्यसपछि चाहिँ
हजुर, त्यसपछि सङ्घर्षको कुरा सुरु भयो। अब काम खोज्न गयो, भाषाको समस्या, भाषा जान्न त जानेको हो, नजानेको त होइन, तर तिनीहरूले जति सोचे हो त्यो भाषा मसँग छैन भनेपछि त्यसमा काम गर्न गाह्रो भयो। अनि एक त फेरि उता पनि कस्तो चल्छ भन्दाखेरि यहाँ नेपालमा जस्तै हो, चिन्ने मान्छे छ भने काम पाइन अलिकति सजिलो छ, जब चिन्ने मान्छे छैन त्यहाँ पनि काम पाउन गाह्रै छ।
त्यो काम खोज्ने मान्छेको पृष्ठभूमि थाहा हुनु पर्यो, कस्तो खालको हो भनेर।
हजुर हजुर
हो, त्यसका लागि सिफारिस चाहियो।
हजुर, सिफारिस नभइकन उता काम चाहिँ अलिक गाह्रै छ।
अनि सिफारिस त जहाँ पनि चल्ने रहेछ है।
हजुर, सिफारिस त जहाँ पनि चल्छ।
हजुर,
अनि त्यही कारणले गर्दाखेरि उता प्रोफेसरको थ्रुबाट एउटा ठाउँमा काम त मिल्यो, गर्नु त गऱ्यो, तर 12 घन्टा 14 घन्टा काम गर्नुपर्ने संस्थामै थियो त, संस्था त संस्था नै हो। बाहिरबाट हेर्दा चाहिँ संस्थामा काम गरेर चाहिँ टेबल वर्क भने जस्तो हुन्थ्यो, तर भित्रभित्र चाहिँ फेरि एकदम प्रेसरदेखि लिएर।
सबै थोक काम हो, गाह्रो छ एकदमै।
हजुर
जस्तै अब हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू कोरियाको सपना बोकेर दसैँ, कुनै पनि चाडपर्व, तिज, दसैँ चाडपर्व सर्लक्कै बिर्सेर काठमाडौँमा बसेर एपिएसको तयारी गर्न खोजिरहनु भएको छ।
हजुर
अब कहिलेबाट फटाफट इक्जाम सुरु हुन्छ भने पनि छ।
हजुर,
हो, अब यसरी दौडधुप गरेर अनि फेरि कति त्यसमा जाँदाखेरि खर्च पनि होला, सरकारले तोकेको एउटा होला होइन, अरू अनअफिसियल खर्चहरू हुन्छ, यहाँ बस्न पर्यो, यहाँ घर छैन कसैको होइन, धेरै जतिको छैन। हो, यो अवस्थामा सङ्घर्ष गरेर कोरिया पुगिसकेपछि ती मान्छेहरूको, ती कामदारहरूको डे वान कस्तो अनुभव गर्नुभएको छ? जस्तै कोरिया आज पुग्यो होइन, काममा सुरु भयो, त्यो दिन त्यो उसको कस्तो होला मोटामोटी हजुरलाई जो अनुभव छ नि देख्नु भएको छ?
म हजुर, मेरो हिसाबमा चाहिँ उनीहरूले यहाँ त एकदम मरिमेटेर तिनीहरू पढेर जान्छन् भाषा त, जति जे यिनीहरूले पढेको हुन्छन् उता बोल्ने भाषा फेरि अर्कै छ।
हो हो,
जस्तै कि अब यहाँ एकदम शिष्ट शिष्ट भाषामा एउटा जुन पढेको हुन्छ त्यो भाषाहरू चाहिँ, हजुर, त्यो भाषाहरू चाहिँ उता नर्मल बोलीचालीमा चाहिँ त्यो प्रयोगमा आउँदैन।
लवज फरक छ, औपचारिक भाषा।
अनि त्यही कारणले गर्दाखेरि सिकेको एउटा हुन्छ, उता गएर जब सुन्छ त्यसपछि बुझ्दैनन् उनीहरूले। अनि त्यो कुरामा पनि एउटा भाषाको एउटा समस्या पनि हुन्छ।
पहिलो समस्या भाषा हो।
हजुर
यहाँ जानेर पनि पास गरेर पनि त्यहाँ पुगेपछि फेरि कम्युनिकेसन भएन।
हजुर, कम्युनिकेसन। हजुर,
ओके, दोस्रो
दोस्रोमा चाहिँ अब त्यहाँ नेपाली साथीहरू छन् भने त ठिकै छ, अलिकति कुरा गर्ने कोही भेटाइला। तर नेपाली साथीहरू छैन भने फेरि त्यसमा अलिक गाह्रो हो। त्यो कामको कुराहरूदेखि लिएर के गर्ने कसो गर्ने, अब त्यो कामको बारेमा त उसलाई त केही पनि थाहा नै हुँदैन। ऊ त्यहाँ के काम गर्न जाँदैछ भन्ने कुरा पनि उसलाई त्यसको बारेमा कुनै ज्ञानै छैन।
थाहै छैन। हो
भनेपछि त्यहाँ गएर त्यो कसरी चलाउने के गर्ने, अब कोरियनले सिकाउला तर सिकाएको भाषा त उसले बुझ्दैन, उसले के के भनेको हो।
हो,
अनि त्यो कुरामा चाहिँ धेरै मिसअन्डरस्ट्यान्डिङ हुने। अनि त्यसपछि उताबाट फेरि कोरियनहरू चाहिँ अलिकति हरेक कुरामा चाँडो चाँडो गर्नुपर्ने छ तिनीहरूलाई। उता चाहिँ धेरै जस्तो पालि पालि भन्ने एकदम चल्छ है, हरेक कुरामा पालि पालि भने छिटो छिटो, यो पनि छिटो छिटो त्यो पनि छिटो छिटो, हरेक कुरामा छिटो छिटो गर्नैपर्छ उनीहरूलाई।
त्यो भनेको छिटो। ए
अब त्यो नभयो कि फेरि तिनीहरू झनक्क रिसाइहाल्छन्।
ओहो, त्यो विकासको गति त्यसै भएको छैन है।
हजुर, हरेक कुरामा एकदम छिटो छिटो चाहिन्छ उनीहरूलाई।
त्यो नभएपछि अनि त्यसपछि गाली खाने, अनि त्यसपछि डिप्रेसनमा पर्ने, प्रायः यो कुराहरू चाहिँ हुन्छन् धेरै जसो।
भनेपछि नेपालमा बाबु साहेब भएर चिटिक्क परेर टोल बजार चोक छिमेकमा, चिया पसलमा, क्लबमा, साथीहरूको माहौलमा बस्ने बाबु साहेबहरूलाई कोरिया उचित गन्तव्य होइन।
हजुर
त्यहाँ यो बाबु साहेब गिरी चल्दैन। यो अहिले भर्खरै हाम्रो आजको गेस्ट अनन्त महर्जनले भन्नुभयो हो, सङ्घर्षै गर्ने हो भने 10 देखि 12 घन्टै काम गर्नुपर्छ कोरियामा भने नेपालमा किन नगर्ने? कोरिया मात्रै के, जुनसुकै देशमा श्रम बजारमा जब जान चाहिन्छ, आफूले जान आवश्यक छ र आफूले जान खोजेको हो भने 12 घन्टा किन नेपालमा काम नगर्ने? यो समस्या छ। दर्शक, यो छोटो विश्रामपछि फेरि हामी यो बहसमा जुट्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शक। अनन्त सर, अब एउटा कुरा यहाँ मलाई रोचक के लागिरहेछ भन्दाखेरि नेपाली युवा युवतीहरू कम पढेका पनि छन्, धेरै पढेका पनि छन्, मास्टर्स डिग्री गरेका पनि छन्। यी सबै त्यो एपिएस इक्जामको फर्म भर्ने लाइनमा छन्।
हजुर।
त्यहाँ डिग्रीको फरक छैन, यो यति पढेको लाइन यो हो, कम पढेको लाइन यो हो, अनि यो चाहिँ धनीको छोराछोरीको लागि, यो अलिक कम, यो चाहिँ गरिबको लागि भन्ने छैन।
छैन।
साला खाला एउटै लाइनमा दौडिया छन्। कोरिया पुगेपछि भोग्ने दुर्दशा, दुःख, सङ्कट एउटै हो सबैले हो।
हजुर
अब यो भ्रम, यो जुन एउटा प्रशस्त सुविधै सुविधा मात्रै छ भन्ने भ्रम होइन, यो चाहिँ झुटो हो, यो भ्रम नै हो र यो चाहिँ भ्रम चिर्नुपर्छ भन्ने अघि हजुरले भन्नुभयो, यो महत्त्वपूर्ण कुरा रह्यो। दोस्रो चाहिँ जस्तै यहाँबाट नेपालीहरू जान्छन्, त्यो सबैले सजिलो काम पाउने भएन, अप्ठ्यारै काम पाउँछन्।
हजुर।
जस्तै सहरी काम हुन्छ कि औद्योगिक काम हुन्छ कि अथवा ग्रामीण कृषिसँग जोडिएका काम हुन्छ, कस्तो हुन्छ कामको प्रकृति त्यहाँ?
अब सुरुमा त एक त यहाँबाट इपिएस फर्म भन्दाखेरि एउटा चाहिँ एग्रिकल्चरको लागि लिएर जान्छन् कृषिको लागि, अर्को चाहिँ म्यानुफ्याक्चर। अब म्यानुफ्याक्चरमा चाहिँ कोटा धेरै नभएको कारणले गर्दाखेरि आजकल धेरै कृषितिर पनि लाग्न थालेका छन्। अब म्यानुफ्याक्चरको काममा पनि कस्तो हुन्छ भन्दाखेरि प्रायः त्यो मिसिनै चलाउने हुन्छ। अनि त्यो मिसिन चलाउनुमा अब कुनै त्यहाँ थुप्रो प्रडक्टहरू के के निकालेको हुन्छ, त्यो अनुसारले प्लास्टिकको छुट्टै हुन्छ, त्यो फलामकोदेखि लिएर भट्टीमा काम गर्नुपर्ने हुन्छ। अब कोही कोहीको चाहिँ त्यो रोबोट मात्र चलाएर बस्ने, कुनै कुनै सजिलो काम पनि पाउँछन्, तर धेरै कमै मात्राले पाउँछन् त्यो चाहिँ। अनि अर्को कुरा रह्यो कृषितिरको। कृषितिरको गर्दाखेरि चाहिँ उता यो बङ्गुर पालन, यो कुखुरा पालन, गाई पालन, हरेक कुरामा त्यो सबै हेर्नुपर्नेदेखि लिएर त्यो पनि हुन्छ। अनि हजुर तरकारी खेती, हजुर
अथवा भनौँ न तरकारी खेती होला होइन, अथवा कुनै फलफुलको चाहिँ ठुलो प्लान्टेसन होला, त्यहाँ टिप्नुपर्ने प्याकेजिङ होला है।
हजुर हजुर हजुर।
हजुर।
त्यस्तै अब त्यो ग्रिन हाउसमा काम गर्नुपर्नेदेखि लिएर हरेक कुरामा अब कृषितिर चाहिँ त्यो सबै कुराहरू पर्छ। अब प्रायः चाहिँ कृषिको चाहिँ के छ भन्दाखेरि कृषिमा काम गर्नेहरूलाई चाहिँ तलब फेरि म्यानुफ्याक्चरभन्दा अलिकति कमै छ, काम पनि फेरि अलिकति 12 घन्टा गर्नुपर्ने, अलि कष्टकर नै छ भनौँ न त्यहाँको जीवन चाहिँ। अब तिनीहरू चाहिँ सहरी भन्दा पनि कृषि त धेरै जसो उता ग्रामीणतिरै पर्छ।
हो,
अब कतै जानु पर्यो, यातायातको सेवा पनि त्यति सहज चाहिँ छैन त्यहाँको उनीहरूको लागि चाहिँ, अलि धेरै भित्रैतिर पर्छ।
छैन।
अनि त्यसपछि त्यो गाडी कुर्न पनि 1 घन्टा लाग्ने, हरेक कुरामा कतै निस्किनु एकदम गाह्रो, फेरि एक त बिदा पनि मिल्दैन। अनि त्यो कुरामा फेरि उता ग्रामीणतिर त्यो कृषि जुन गर्ने उता कोरियनहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ फेरि पढाइ त्यति नभएको, पढाइ लेखेकाहरू होइन, हजुर एकदम कम भएकाहरू उहाँहरूले गर्ने कारणले गर्दाखेरि अनि जुन बोल्नुपर्ने भाषाहरू छ त्यसमा चाहिँ अलिकति धेरै कुरामा चाहिँ गाह्रै पर्छ।
औपचारिक शिक्षा कम, तह मिल्दैन।
हजुर तह नै मिल्दैन।
ओहो,
अनि यहाँ अनि जतिले अब जे सोचेर जानुभएको छ, अब म त यहाँ मास्टर गरेको छु, मैले त राम्रो काम पाउनुपर्छ जुन सोचाइ हुन्छ त्यो कुरा चाहिँ उनीहरूले उता नभेट्ने कारणले गर्दाखेरि
त्यो विद्या नै त्यहाँ काम लागेन।
हजुर त्यो विद्या नै काम लागेन। अब 8 क्लास पढेको पनि त्यहीँ पुगेको छ, मास्टर गरेको पनि त्यहीँ पुगेको छ, काम आखिर एउटै हो।
हो, त्यहीँ पुगेको छ, एउटै
मैले के भन्छ मास्टर गरेको छु, पिएचडी गरेको छु भन्दा मलाई राम्रो काम त दिँदैन त्यहाँ, आखिर गर्ने त्यहाँ 3 दिनै काम हुन्छ।
दिँदैन।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ नेपालीहरू पनि धेरै कुरा धेरै यो कारणले गर्दा पनि धेरै एकदम डिप्रेसनमा पर्ने त्यो कुराहरू पनि हुन्छ।
हो,
अब यहाँबाट सोच्दा चाहिँ उता गएपछि लाखौँ कमाइन्छ, मेन चाहिँ के छ भन्छ, लाखौँ कमाइन्छ भन्ने कुरा मात्रै हो, लाख मात्रै छ दिमागमा।
त्यो लाख मात्रै छ दिमागमा।
त्यहाँ गएपछि अब पैसा चाहिँ हजुर
त्यहाँको सङ्घर्ष, त्यहाँको खुन पसिना होइन, त्यहाँको अप्ठ्यारो, त्यो घरलाई सम्झेर होइन आफूलाई चाहिँ त्यो जो मिस गर्ने होम सिकनेस भन्छ त्यो, त्यसपछि आफ्नो यहाँको छरछिमेक साथी केही हुन्न।
हजुर हजुर, के हुन्न उता त, त्यो कुरामा चाहिँ गाह्रो पर्छ।
अनि सुइसाइड रेट पनि अलिक बढी छ नेपाली कामदारहरूको भन्छन् है।
अनि हजुर हजुर, सुसाइड रेट एकदम धेरै छ अहिले नेपालीहरूको चाहिँ। त्यही मैले बुझेअनुसार धेरै जसो चाहिँ त्यही हो, डिप्रेसनमा पर्ने। अब एक त यहाँ नेपाली समाजमा पनि के छ भन्दाखेरि मेरो छोरा कोरिया गएको छ, अब उसले चाहिँ पैसा अपेक्षा धेरै भयो, त्यसपछि यहाँबाट पैसा पठाइदिए पैसा पठाइदिए भन्छ, उता चाहिँ उसको समस्या फेरि अर्कै छ, साउले फेरि टाइममा पैसा दिँदैन, अनि जति तलब हुनुपर्ने हो त्यो तलबभन्दा फेरि कममा काम गर्नु परिरहेको त्यस्तो बाध्यताहरू पनि हुन्छन्।
अपेक्षा धेरै ठुलो भयो।
घरको एक त प्रेसर, अनि त्यसपछि उता त्यो साउले पैसा नदिएको प्रेसर, अनि आफ्नो जिन्दगी एक्लोपनको एकदम त्यो भइसकेपछि अनि डिप्रेसनमा पर्छ।
अनि आफ्नो जिन्दगी ओहो डर लाग्दो छ।
डिप्रेसनमा परेपछि के भन्दा त्यही आत्महत्या, यो कुरा चाहिँ अहिले धेरै बढेको छ आत्महत्या चाहिँ। अनि फेरि कति चाहिँ उता अब हावापानी नमिलेर हो कि के हो, त्यो सुत्दा सुत्दै
त्यहीँ बित्ने मान्छे मृत्यु हुने।
त्यही हजुर त्यही बित्ने त्यो कुराहरू पनि अलिकति हजुर त्यो पनि छन् फेरि।
दर्शक, डरलाग्दो परिस्थिति छ। विदेशको माहौल, घर छैन, बाबा आमा छैनन्, दाजुभाइ पनि छैनन्, छिमेकी त छँदै छैन। सबभन्दा ठुलो कुरा आफ्नो भाषा बुझ्ने मान्छे पनि छैन, समयमा तलब दिँदैन। जो गार्जियनको भूमिकामा हुनुपर्ने हो कामदार दात्री व्यक्ति जसले चाहिँ त्यहाँ सेवा गर्ने मौका दिएको छ मालिक, उसले पनि समयमा पैसा दिँदैन। यो विदेशमा शारीरिक श्रमको लागि जाने सबै नेपालीले भोग्ने कुरा हो। कोरिया संसारको विकसित देशमा पर्ला, तर उसलाई बौद्धिक र एउटा प्रतिभाशाली म्यान पावर चाहिएको छैन। त्यो उसले आफ्नै नागरिकबाट उत्पादन गर्छ। हामी जान्छौँ यो आर्थिक रूपले विपन्न मुलुकबाट जो त्यहाँ काम गर्न जान्छौँ त्यो शारीरिक श्रमकै लागि जान्छौँ। हली गोठाला खेताला नै हो हामीलाई बनाउने त्यहाँ। त्यसकारण श्रमको लागि श्रम बजारमा म आफ्नो पुँजी बजारमा श्रमलाई पुँजी बनाएर बेच्छु भनेर जब जाने कोसिस गर्नुहुन्छ, यसमा कसैले पनि नजाऊ भन्ने अथवा यहाँहरूले दुविधा लिनुपर्ने कुरा केही छैन। जान सकिन्छ, स्वतन्त्रता छ। तर भुक्तभोगीहरूले भनेका कुराहरू समीक्षा गरेर अनि कदम चाल्दाखेरि जीवनमा अप्ठ्यारो आइपर्दैन। यो कुरा महत्त्वपूर्ण कुरा छ। र आजको यो श्रृङ्खलामा किन महत्त्वपूर्ण मैले यसलाई महत्त्व दिइरहेको छु भन्दाखेरि यो इपिएसबाट थुप्रै जान खोजिरहनु भएको छ। प्रशस्त यहाँ काम गर्ने छोडेर हाम्रा गाउँ छिमेक सुनसान भइरहेका छन्, हाम्रा चाहिँ खोरियाहरू चाहिँ बन्जर भइरहेका छन्, बाँझो छ, आफ्नै खेतीकै कामहरू पनि छुटिरहेछ, गाउँ टोल डाँडापाखा सुनसान भइरहेछन्, हैन? हो, यो कुरा सबै त्यागेर जब हामी चाहिँ विदेश नयाँ कुराको लागि जान्छौँ र त्यो अपेक्षा पुरा हुँदैन, अनि अघि अनन्त सरले भन्नुभयो जस्तै आत्महत्या गर्नसम्म हामी पुग्छौँ। सुत्ता सुत्तै हाम्रो मृत्यु पनि हुन सक्ने रहेछ। यो अप्ठ्यारो कमसेकम एकचोटि बुझौँ र जुनसुकै देश जाँदा यी कुराहरू दिमागमा राखेर जाउँ। मलाई अबको देश छोडेपछि मेरो सुखको दिन गए, अब मैले सङ्घर्ष गर्ने हो भनेर सोच्नुपर्ने उहाँको अनुभव यहाँ मैले फेरि यसलाई पुनरुक्ति गरेँ। अनन्त सर, जस्तै नेपाली युवतीहरू धेरै कोरियाली युवाहरूसँग अथवा कोरियाली नागरिकहरूसँग विवाह गरेर जानुहुन्छ नि, त्यो के हो यो उहाँहरूको त्यहाँ कस्तो खालको सामाजिक आर्थिक तहका मान्छेहरूले नेपाली युवा युवतीहरूलाई विवाह गरेर लानुहुन्छ अथवा नेपाली युवा युवतीहरूले उहाँहरूलाई चाहिँ श्रीमान भनेर जो जाने क्रम बढेको छ नेपालमा, त्यो कस्तो देख्नु भएको छ?
हजुर
अब आफू उसमा पनि काम गर्नुभयो, के अरे माइग्रेसन सेन्टरमा काम गर्नुभयो, त्यहाँ थुप्रै ग्रिभेन्सेसहरू सुन्नु पर्यो होला होइन, कसैको आफ्नो समस्या सुन्नु पर्यो होला।
हजुर, माइग्रेसन हजुर हजुर हजुर।
हो, त्यो यसो तितो मिठो अनुभव दर्शकलाई बताइदिनु।
अब यो विवाह गरेर जाने केसमा चाहिँ पहिला चाहिँ चलेको हो यो कुराहरू चाहिँ। अब एक त उता कोरियामा पनि एजेन्सी हुन्छ म्यारेज ब्युरो जस्तै, अनि अर्को हुन्छ यता नेपालमा। नेपालमा पनि प्रायः पहिला गर्नेहरू चाहिँ उता कोरिया बसेर फर्केकाहरूले गर्छन् भन्ने पहिला मैले त्यो अनुसारले चाहिँ बुझेको छु। तर त्यो केसमा कस्तो हुन्छ, उता कोरियामा चाहिँ यो जुन कोरियन नागरिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ विवाह उता कोरियामा हुन नसकेकाहरू,
अच्छा, विवाहको उमेर गुज्रिसकेको।
हजुर, गुज्रिसकेको, विवाहको उमेर गुज्रिसकेको, जस्तै 50 55 त्यति वर्षको, अलि कमको पाउनु भयो भने चाहिँ त्यही 40 42 45सम्म त्यस्तै हुन्छन्।
नभए युवा त हुन्नन्।
युवा त गाह्रै पर्छ, युवा त अब आफैलाई लभ गरेर गऱ्यो मात्र हो, नत्र चाहिँ अब यो म्यारेज ब्युरोबाट आउने चाहिँ प्रायः उस्तै हुन्छन्।
मात्रै हो। ओहो।
अनि त्यसमाथि फेरि यो कृषकहरू अलि बेसी हुन्छन्, अनि कृषकहरू ग्रामीण भेगकाहरू।
ग्रामीण भेगका शिक्षाको स्तर कस्तो हुन्छ उनीहरूको?
शिक्षाको स्तर त सामान्य नै धेरै भए त्यही हाई स्कुलसम्म होला, नत्र त त्यही के भन्छ मिडल स्कुल त्यति होला उहाँहरूको त्यो पढाइ चाहिँ।
सामान्य पढलेख मात्रै। ओहो ओहो,
अब उनीहरूको सोचाइ र यहाँबाट जाने युवती चाहिँ कतिको हुन्छ भने 20-22 त्यहाँभन्दा माथि त नहोला, 20-22को उमेरकाहरू जानेहरूले।
को सोचाइ हो,
अनि उहाँहरूले उता 50-55 वर्षको उमेरकोसँग बिहा गरेर जाँदाखेरिको अब जुन एज ग्याप हुन्छ त्यसले गर्दा पनि धेरै समस्याहरू पर्छ।
जेनेरेसन ग्यापै पनि।
हजुर। अनि एक त फेरि यहाँबाट जुन नेपाली युवतीहरू उता कोरिया बिहे गरेर जाने भनेर सोच्नुहुन्छ, यहाँबाट चाहिँ एउटा ब्युरोले, यो म्यारेज ब्युरोले के भन्नुहुन्छ चाहिँ उता गएपछि त्यहीँ जाने हो, भिजाको लागि उता गइसकेपछि फेरि यो के भन्छ त्यो भिजा डिभोर्स गर्न, भिजा चेन्ज गर्न पाइन्छ, हरेक कुराहरू के के भनेर लोभ लालच देखाएर
डिभोर्स गर्नु, त्यो सम्बन्ध पनि तोडेर आफ्नो इच्छाले हिँड्न पाइन्छ।
हजुर पाइन्छ भन्ने त्यो जुन सोचेको हुन्छ, त्यो जुन भनेको कुरा हुन्छ त्यही कुरालाई विश्वास गरेर पैसा दिएर जान्छन्।
नेपाली युवतीले त्यो बुझ्छन्।
हजुर।
अनि कोरियाको चाहिँ म्यारेज ब्युरोका एजेन्टहरूले चाहिँ कोरियालीहरूलाई के भने हुन्छन्?
उनीहरूलाई चाहिँ अब साँच्चीकैको विवाह हो भन्ने कुराहरू त्यो गरेको हुन्छ। अब उसले
उनीहरूले धर्मपत्नी ठानेर लिएर जाने, अनि हाम्रा नेपाली चेलीबेटीहरूले चाहिँ कोरिया जाने एउटा भिसा र माध्यम मात्रै ठान्ने।
हजुर माध्यम, हजुर, त्यो त्यो एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि अनि जब उता पुग्छ उसले त धर्मपत्नी नै बनाउनु खोज्छ, अनि त्यो भइसकेपछि के हो हजुर, अनि त्यहाँ गएर बस्नुपर्ने हुन्छ।
मिसअन्डरस्ट्यान्डिङ हो, घर गृहस्थी धान्न पर्यो होइन।
अब उनीहरूसँग बस्दाखेरि अब 22-25 वर्ष, 22-23 वर्षको युवतीलाई 50-55 वर्षको बुढोसँग बस्नु पर्दाखेरि कस्तो होला अब उहाँहरूको अनुभव।
हो
त्यो कुराहरूमा चाहिँ धेरै कुरामा गाह्रो पर्छ। अनि एक त फेरि भाषा मिल्दैन, यहाँ जे भन्न खोजेको हुन्छ उसले बुझ्दैन, उसले भनेको कुरा यता हजुर ग्रामीण परिवेश।
हो, अनि फेरि ग्रामीण परिवेश
अनि फेरि यतातिर अब 22 त्यति वर्षको उमेरकोले यहाँ हेर्ने भने कोरियन ड्रामा फिल्म, अनि त्यसपछि उता एकदम ह्यान्डसम, हजुर, अनि ह्यान्डसम ह्यान्डसम केटाहरू देखाउँछ।
हो, कोरियन फिल्म, चिटिक्क परेका कोरियन टुरिस्टहरू जो ठमेलमा देखिन्छ अथवा नेपालको कुनै भागमा जानुहुन्छ, लुम्बिनीमा।
हजुर हजुर हजुर। अब उता त्यो फिल्ममा हेर्दा त त्यहाँ मोडलहरू हुन्छ, तिनीहरू त राम्रै हुन्छन्, ह्यान्डसमै हुन्छन्। अब उता गएर हेर्दाखेरि बुढो, अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यो मनमा पर्छ, अनि त्यो कुराले गर्दाखेरि तिनीहरूलाई पनि गाह्रो पर्छ, त्यसो सँगै बस्न सकिँदैन।
हो त। अनि नेपाली युवा युवतीहरू जो विवाह गरेर जान्छन्, नेपालबाट गएका अरू नेपाली युवाहरूसँग उहाँहरूको फेरि गैर वैवाहिक सम्बन्धहरू पनि हुन्छ, विवाहेतर सम्बन्धहरू पनि हुन्छ। त्यसले गर्दा पनि त्यो कोरियाली नागरिक र नेपाली युवती बिचको चाहिँ सम्बन्ध बिग्रिन्छ, फेरि घरेलु हिंसा हुन्छ भन्ने सुनिन्छ नि।
हजुर, त्यो पनि हो। अब आफूले विवाह गरेर गएको चाहिँ आफूभन्दा डबलको भइसकेपछि उसँग बस्न प्रायः रुचाउँदैनन् केटीहरूले। अब कोही कोही बस्नेहरू पनि छन्, नभएको होइन, तर प्रायःले चाहिँ कस्तो हुन्छ भन्दा उता आफूभन्दा धेरै उमेरकोसँग बस्न अलिकति नरुचाउने, त्यसपछि अब बाहिरतिर हिँडिसकेपछि इपिएसमा आउने केटाहरू पनि थुप्रै छन् फेरि, अब तिनीहरूसँग अलिकति नेपाली हजुर सबै मनपर्छ।
हो, नेपाली नै छन्, भाषा संस्कृति वेशभूषा लवाइ खुवाइ सबै मनपर्छ।
अब त्यसपछि
कति त यहीँ भेटिरहेका साथी पनि हुन सक्छन्।
हजुर यहीँ भेटिरहेको साथीहरू पनि हुन्छन्, त्यसपछि अब सम्बन्ध बढ्छ, सम्बन्ध गाढा भएपछि त्यसपछि माया प्रीति हुन्छ, अनि त्यसपछि उतातिर गाह्रो पर्छ त्यो आफ्नो जुन रियल उता भिजाको लागि गएको त्यो सम्बन्धमा चाहिँ त्यो हुने कारणले गर्दाखेरि।
माया प्रीति हुन्छ। हजुर, हो
अनि त्यो उता कोरियन नायक त्यो जुन के भन्छ श्रीमानले चाहिँ त्यसपछि घरेलु हिंसाहरू सुरु गर्ने, त्यसपछि सुरु हुन्छ।
हो।
अनि पिट्नेदेखि लिएर हरेक कुराहरू, अनि धेरै हिंसाहरू चाहिँ त्यसबाट सुरु भएको चाहिँ मैले देखेको छु त्यहाँ चाहिँ।
जस्तै यो युवती मेरो श्रीमतीको रूपमा धर्म निभाइरहेकी छैन भनेर ती कोरियाली नागरिकहरूले पनि कुनै कानुनी उपचार चाहिँ खोज्दा रहन्छन् है।
हजुर
जस्तै श्रीमतीलाई पिट्नै पर्छ भन्ने चाहिँ त्यहाँ पनि रहेछ।
हजुर, त्यहाँ पनि यो एउटा चाहिँ समाज चाहिँ कस्तो छ भन्दाखेरि उताको समाज र हाम्रो समाज चाहिँ लगभग उस्तै उस्तै अलि मिल्दोजुल्दो पनि छ। यहाँ पनि केटीहरूले काम घर त्यो घर धान्ने भयो, सबै त्यो खानाहरू बनाउनुदेखि लिएर हरेक कुराहरू यहाँ के भन्छ श्रीमतीहरूले गर्छन्, उता पनि उस्तै हो, उता पनि श्रीमतीले नै गर्ने हो सबै कुराहरू।
घर धान्ने। अच्छा,
अहिले चाहिँ अलिकति चेन्ज हुन चाहिँ थालेको छ, तर त्यो पुरानो विचारकोहरूले चाहिँ के सोध्छ भन्दाखेरि श्रीमतीले चाहिँ सबै कुरा गर्नुपर्छ। अब त्यो नभइसकेपछि अब यहाँ त अहिले नयाँ जेनेरेसनकोहरू तिनीहरूको त सोच विचार र त्यो 50 वर्षको जेनेरेसनको सोच विचार त फरक नै हुन्छ, जेनेरेसन एकदम।
जेनेरेसन ग्याप स्ट्रङ छ। दर्शक, कति डरलाग्दो कुरा छ है। यहाँको खाइपायाको जिन्दगी, आनन्दको वातावरण, बाबुआमाको काख, आफन्तको, छिमेकीको, सबैको यो वातावरण विदेशमा हुँदैन। र विवाह गरेर विदेश जाने, विदेशीसँग विवाह गरेर जाने, कोरिया जाने, कोरिया पनि विशेष गरेर सोल, पुसान सहरहरूको चाहिँ वातावरण, त्यसका फोटाहरू देखेर लालायित हुने। र यसले जब यथार्थ भ्रममा परिणत हुन्छ र त्यो असत्य हुन्छ, सोचेको भन्दा फरक हुन्छ। अनि सोल एयरपोर्टमा ल्यान्डिङ गरेपछि जब त्यो कोरियाली श्रीमानले बिस्तारै सहरबाट गाउँ जाने बसमा आफूलाई अथवा ट्रेनमा चाहिँ चढाएर लिएर जान्छ, त्यसपछि कुनै एउटा दूरदराज गाउँमा चाहिँ त्यो ट्रेनबाट उत्रिन्छ। त्यसपछि त्यहाँको स्थानीय साधन, सवारी साधन छ भने छ, नभए पैदलबाटै झोला बोकेर खुइँ खुइँ श्रीमानको घर जानुपर्छ। अनि त्यहाँ पुग्दाखेरि वातावरण वरिपरि कुनै सहरी वातावरण हुँदैन, गाउँ छ, घर पछाडि सुँगुर कुखुरा कराइरहेका छन्, गाई छन्, अनि खेतमा चाहिँ काम गर्नुपर्नेछ। झोला बिसाउने बित्तिकै सिधै कृषिमा, घर गृहस्थीमा हात लाउनु पर्ने हुन्छ। अनि कोरिया जाने सपना त यस्तोमा परिणत हुँदो रहेछ। यस्तो काम त हाम्रो आफ्नै नेपालमै छ। अर्को कुरा, यो घरेलु हिंसाको शिकार नेपालमा मात्रै हुँदो रहेछ। चेलीबेटीलाई यो पुरुषको अभिमान र पुरुषको अहङ्कारले पीडित सभ्यता रहेछ। हाल यो विश्वको वर्तमान मानव सभ्यता पुरुषको अहङ्कारले पीडित रहेछ। यसैको पीडा र यसैको रापतापमा चेलीहरू पिल्सिरहेका छन्। त्यो नेपालमा मात्रै होइन रहेछ, कोरियामा पनि रहेछ। त्यसकारण यो यथार्थ कुरा नबुझिकन कुनै पनि कदम नचालौँ। यो आम कोरिया जान चाहने युवा युवतीको लागि मैले भनिरहेको छु र युवतीहरू जो कोरियाली नागरिकसँग विवाह गरेर सपना छ सहलमा बस्ने, पुसानमा बस्ने, एकदम मेट्रोपोलिटन कोरियामा बस्ने, अब्बल विकसित कोरियामा बस्ने, तर त्यो सपना गाउँमा गएर टुङ्गिन्छ। गाई भैँसीको गोठमा, सुँगुरको खोरमा र कुखुराको खोरमा गएर त्यो सपना चुरचुर हुन्छ। त्यसपछि त्यहाँ निक्लिन पनि गाह्रो छ, भन्ने बित्तिकै फुत्त आफ्नो डिसिजन गरेर आफू देश आउन पनि गाह्रो छ। किनभने यो कान्ला मुनि र कान्ला माथिको देश होइन, यो देश कुनै बाटो पनि छैन, प्लेनबाट जानुपर्छ, ट्रेनको कनेक्सन छैन, सडक सञ्जाल नेपाल र कोरिया जोडिएको छैन, समुद्र छ, गाह्रो छ, पिल्सिन्छ मान्छे भित्रभित्रै र त्यो डिप्रेसनले चाहिँ आत्महत्या गर्छ। यो घटनाबाट हामी सबै सचेत हुनुपर्छ, यस्तो खालको हुनबाट हामी बच्नुपर्छ। अनन्त सर, जाँदा जाँदै हामीले आज दुःखका कुरा मात्रै गऱ्यौँ विदेशमा, विशेष गरेर कोरियामा।
हजुर हजुर
कोरिया त एउटा राम्रो देश हो नि।
हजुर
नेपाली युवा युवतीहरू कोरियामा गएर त्यहाँको जनजीवन सिकेर आएर नेपाललाई, नेपाली समाजलाई परिवर्तन गर्ने एउटा नयाँ आयामको पनि काम गर्न सक्छन् नि।
सकिन्छ।
यसमा गजबको रमाइलो पार्ट के छ हजुरको अनुभव?
अब यो केसमा चाहिँ हजुर
जस्तै अनन्तजी कोरिया गएर गजब के भयो?
म गएर गजब के भयो भन्दाखेरि उता गएर जे होस् धेरै कुराहरू सिकियो।
आधुनिक जीवन
हजुर, आधुनिक जीवन, त्यहाँको रहनसहन, अब ग्रामीण भेगभन्दा पनि धेरै जस्तो सहरीतिरकै सिकियो भनौँ न। त्यो कुराहरूलाई चाहिँ ल्याएर अब यो नेपालमा पनि त्यही अनुसारले लागू गर्न सक्यो भने चाहिँ राम्रो हो।
हो। अर्को कुरा जस्तै त्यहाँ ठ्याक्कै नेपाली संस्कारसँग मिल्ने के कुराहरू छन्?
नेपाली
एउटा त उही श्रीमतीलाई पिट्ने त नेपालीहरूको र उनीहरूको मिल्यो होइन, यो ज्यादै नमजा भयो होइन।
हजुर, रक्सी खाएर पिट्ने। हजुर हजुर।
अरू अरू केही कुराहरू
अरू अरू कुराहरू जस्तै कि यहाँ दसैँ हुन्छ, हाम्रो पनि उता कोरियामा पनि त्यही यहाँ दसैँ र दसैँको हाराहारीमा उता पनि दसैँ दसैँ जस्तै उनीहरूले चाहिँ छुसक भन्छन्, त्यो हुन्छ।
हो दसैँकै हाराहारीमा ए
अब हाम्रो पनि दसैँमा के हुन्छ भन्दाखेरि आफूभन्दा ठुलो बडाको घरमा गएर आशिष थाप्ने, अनि त्यसपछि दक्षिणा लिने।
हो हो
हाम्रो चाहिँ टिका लाएर गर्छन्, उनीहरूको चाहिँ टिका नलाइकन त्यही अनुसारले गएर अब आफूभन्दा ठुलोकोलाई आदर आशीर्वाद माग्ने अनि दक्षिणा लिने, त्यो कुराहरू उता पनि छ।
आशीर्वाद माग्ने,
अनि त्यसपछि उनीहरूको उताको
जस्तै खानपिन रहनसहनमा दैनिकी कस्तो हुन्छ?
खानपिन रहनसहनमा चाहिँ अब खानपिन त यहाँ पनि भातै खान्छ, उता पनि भातै खाने भयो अरे।
भातै खान्छ है,
यहाँ चाहिँ यत्रो, उता चाहिँ यति खान्छ भने यहाँ चाहिँ यति खाने भयो।
धेरै खाइन्छ।
हजुर, त्यति मात्रको फरक हो।
हो,
अनि खानाको कुराहरूमा चाहिँ लगभग
अलि सामुद्रिक फुडहरू, सी फुडहरू बढी
हजुर सामुद्रिक सी फुडहरू पनि हुन्छ, नत्र अर्को त्यो सागसब्जीहरू धेरै जसो।
धेरै हुन्छ।
तर खानेकुरामा चाहिँ कस्तो भन्दाखेरि उता तिनीहरूले कोरियामा खाने र यहाँ खानेमा चाहिँ अलिकति फरक चाहिँ छ नै। किन भन्दाखेरि अब हाम्रो चाहिँ मसलादार एकदम त्यो खानुपर्ने हुन्छ, उता चाहिँ फेरि मसलादार हुँदैन, अलिकति पकायो बोइल गरिदियो, त्यसपछि त्यो यो के भन्छ हर्ब्सहरू हल्का फुल्का हाल्यो, त्यसपछि खायो।
हो, बोइल हर्ब्सहरू हाल्ने,
अनि नत्र त किन त त्यो यो काँचै काँचै खाने पनि हुन्छ त्यहाँ चाहिँ।
डढाउने होइन, झान्ने।
अब डढाउनु झान्ने त त्यहाँ प्रायः हुँदैन नै।
हो, हुँदै हुँदैन। यहाँ त नझानिकन त मिठै हुँदैन, मुखै रसाउँदैन है।
हजुर हजुर, उता चाहिँ अब त्यही नुन अलिकति हाल्यो, खुर्सानी अलिकति हालेपछि सक्यो अब त्यहाँ धेरै जसो उनीहरू।
ए त्यही त। अनि जस्तै अब हामी अन्त्य अन्त्यमा छौँ, कोरिया जान चाहने युवा युवतीलाई के सन्देश दिन चाहनुहुन्छ प्रत्यक्ष दर्शकहरूलाई?
हजुर, कोरिया जाने युवा युवतीहरूलाई चाहिँ जानुभन्दा अगाडि आफूले के काम गर्ने हो त्यो सिकेर जानुभयो भने चाहिँ राम्रो हुन्छ। उता गएर काम गर्न पनि सजिलो पर्छ। अनि एक त अनि फेरि कोरिया गएर फर्किनु भएपछि उहाँहरूले जे सिक्नु भएको हो त्यो कुरालाई नेपालमा ल्याएर लागू गर्न सक्नुभयो भने चाहिँ नेपालको लागि पनि एकदम उत्पादनमूलक, नेपालको लागि अझ विकासमा चाहिँ धेरै राम्रो हुने थियो जस्तो लाग्छ मलाई। अब मैले बुझेअनुसार पनि कोरिया गएर नेपाल आएर नेपालमा पनि व्यवसाय, नेपाल कोरियामा सिकेको कुराहरूलाई नेपालमा लागू गरेर गर्ने साथीहरू पनि धेरै नै हुनुहुन्छ। जस्तै उता कृषिमा जानुहुन्छ, कृषिमा गएर त्यहाँको बङ्गुर पालनदेखि लिएर हरेक कुरा राम्रोसँग सिकेर आउनुहुन्छ, गाई पालन त्यो कुरालाई सिकेर त्यसपछि नेपालमा आएर आफ्नै देशमा आफै साहु भएर बस्ने। अब उता गएर त कामदार भएर बसियो नि, अब त्यो कतिसम्म कामदार भएर बस्ने त, कति उसको त्यो काम कोरियनको मुनि मात्रै बसेर काम गर्ने त, यहाँ यस्तो आफै साहु भयो।
हो,
त्यो जीवन चाहिँ आफूले नि बनाउन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि त्यो अनुसारले अब हामीले जस्तै कि अब हामीलाई मासुदेखि लिएर हरेक कुरामा त उता इम्पोर्ट गरेर ल्याउनु पर्ने हुन्छ, यो इन्डियादेखि कतादेखि। अब आफ्नै देशमा उत्पादन गर्न सकियो भने त्यसलाई इम्पोर्ट गर्ने त्यो एउटा देशको इकोनोमीलाई पनि अलिकति धेरै टेवा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। दर्शक, विदेश जानुपर्छ, देश दुनियाँको खबर राख्नुपर्छ, जीवनशैली सिक्नुपर्छ, खानेकुरा, लवाइ खुवाइ, यो आफूले देखेको क्षितिज पारीको भूगोलमा कस्तो जीवनशैली छ, कस्तो भाषा बोलिन्छ, कस्तो खालको संस्कार छ, यो सबै कुरा थाहा पाउन जरुरी छ र सके त विश्वको भ्रमण नै गर्नुपर्छ। तर संसार घुमेर आइसकेपछि कमसेकम एकचोटि नेपालमा पनि केही गर्न सकिन्छ कि भन्ने कुरा हामीले दिमागमा राखौँ। आजको हाम्रो यो छलफलको श्रृङ्खला विदेशमा गएर आएका युवा युवतीहरूले नेपालमै त्यो आफूले जानेको सिपलाई प्रयोग गरेर नयाँ खालको एउटा सामाजिक संस्कार र जीवनशैली, सङ्घर्ष गर्ने, मेहनत गर्ने जीवनशैली स्थापित गर्ने एउटा चाहिँ आधारहरू तयार बन्दै जाओस्। हस् त, धन्यवाद। कार्यक्रममा आज आइदिनु भयो स्टुडियोमा अनन्त सर, एकदमै हामीलाई चाहिँ फाइदा भयो र दर्शकहरूलाई पनि फाइदा भयो।
हजुर, मलाई बोलाइदिनु भएको लागि एकदम धन्यवाद। यसरी आफूले बुझेका, आफूले अनुभव गरेका कुराहरूलाई यसरी दर्शक सामु यसरी पुर्याउन पाएर अनि मेरो अनुभवबाट पनि धेरै नेपाली साथीहरूलाई त्यसबाट पनि केही फाइदा मिल्नेछ भन्ने चाहिँ म चाहिँ आशा गर्दछु।
हस् त, मलाई पनि बिदा दिनुहोस्।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।